त्यो फैसला गरौँ भन्दा पनि नेपाल आर्मीको भन्ने।
अघि मैले भने नि चनाको कुरा गरेँ नि त।
गत वर्ष 2081 साल माघको 26, 27 र 28 गते हामीले एउटा ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन तथा अधिवेशन कार्यक्रम हामीले सम्पन्न गर्यौँ, सफलतापूर्वक सम्पन्न गर्यौँ। त्यसपछि हामी 2082 साल जेठको 12 गते हामी कार्य समिति र सल्लाहकार समितिको काठमाडौँको बैठकपछि आज दोस्रो बैठकको रूपमा हामी यस किरङ्गन तमु समाज सुधार समिति चितवनको सभा हलमा आज हामी उपस्थित भइरहेका छौँ र कार्यक्रमलाई म बैठकको रूपमा सञ्चालन गर्न यहाँहरू समक्ष अनुमति चाहन्छु। ए बाबु, कुनै पनि औपचारिक तथा अनौपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि कार्यक्रम सभापतिको आवश्यकता पर्ने हुन्छ। त्यसकारण यहाँहरूलाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै र आजको यो बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यसै रिदेकले घले तमु समाजका केन्द्रीय अध्यक्ष आदरणीय दाजु मदन कुमार घलेज्यूलाई म आजको बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो यो केन्द्रीय कार्य समितिको बैठकमा विशेष उपस्थितिको रूपमा हाम्रा अभिभावक सल्लाहकार उपरथी आदरणीय दाजु दमन घलेज्यू पनि विशेष उपस्थिति हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै समितिका, यसै समाजका सल्लाहकार समितिका अध्यक्ष आदरणीय काका प्रेम घलेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै समितिका सल्लाहकार सदस्य आदरणीय दाई कर्णबहादुर घलेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै समिति समाजका हाम्रा रिल्दी घलेको बारेमा अनुसन्धान गर्दै हुनुहुन्छ र अनुसन्धानकर्ता र सल्लाहकार श्री खिम घलेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी समितिकै सल्लाहकार सदस्य मेरा आदरणीय दाई श्री गङ्गाबहादुर घलेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समितिकै सल्लाहकार सदस्य श्री तेजबहादुर घलेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तेजबहादुर घले। यसै गरी यसै समितिका सल्लाहकार सदस्य श्री रामसुब्बा घलेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै समितिका उपाध्यक्ष श्री पर्चा घलेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 2082 2 महिना 12 गते हामीले जुन उपाध्यक्ष पद हाम्रा पहिलाका उपाध्यक्ष स्वर्गीय मन घलेको निधनपछि हामी काठमाडौँमा बसेको कार्य समितिको बैठकले श्री नगेन्द्र घलेज्यूलाई हामीले मनोनित गरेको थियो र उपाध्यक्ष श्री नगेन्द्र घलेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
श्री कृपास्वर घलेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई केही समयको लागि यहीँ स्थगन गर्दै आवश्यक परेको खण्डमा म फेरि आसन ग्रहण गराउने नै छु। र त्यसपछि हाम्रो यो कार्यक्रमलाई ढिलो नगरिकन हामी यो बैठकको प्रस्तावहरू प्रस्तुत गर्ने नै छौँ। र आजको यो हाम्रो केन्द्रीय कार्य समितिको बैठकको प्रस्तावहरू प्रस्तुत गरिदिनु हुनको लागि हाम्रा यसै समाजका केन्द्रीय अध्यक्ष आदरणीय दाजु मदन कुमार घलेज्यूलाई आजको बैठकको प्रस्तावहरू प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थिति आजको यो बैठकको प्रस्तावहरू म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। प्रस्तावहरू यस प्रकार छन्। रिल्दी 1 नम्बर प्रस्तावमा हाम्रो रिल्दी क्ले घले तमु समाजको यो दर्ताको प्रक्रिया अझ प्रोसेसमै छ र यो दर्ताको प्रक्रियामा काठमाडौँ जिल्ला प्रशासन कार्यालयको फर्मेट अनुसारको दर्ता विधान हामीले यहाँ तयार पारेको छौँ। त्यो विधानलाई हामीले अध्ययन गर्ने सम्बन्धमा छ।
त्यसपछि 2 नम्बर प्रस्तावमा यो संसद दर्ताको प्रक्रिया सम्बन्धमा छ। 3 नम्बरमा यो विधानलाई समिति भन्नाले हामी संसद कार्य समितिले प्रमाणित गर्नुपर्ने सम्बन्धमा छ। र 4 नम्बरमा यो संस्थाको कोषलाई अगाडि बढाउनको लागि आर्थिक सङ्कलन।
यो हाम्रो सङ्गठन रिल्दी क्ले घले तमु समाज नेपालको यो अब फाइनल रूपमा तयार गरिएको यो विधान हो। यो विधान यसरी बनाउने भनेर हामीले योभन्दा अगाडि नै हाम्रो जुन समिति गठन भयो राष्ट्रिय सम्मेलन पश्चात यही हलमा, त्यतिखेर नै हामीले यो लगभग वाचन गरिसकेका छौँ र यो सबै अब त्यही नै कुराहरू हो। यसमा केही कुराहरू थपघट भएका छन्, किनभने त्यो पहिलाको विधानमा जुन कुराहरू त्यहाँ कमी कमजोरी थियो, अब त्यो हामीले संस्था दर्ताको लागि लिएर जाँदा त्यहाँ बुझ्दाखेरि यो किसिमको प्रावधानहरू पुरा गर्नुपर्छ। पुरा।
छ भने म पनि यहाँ एउटा कोशी प्रदेशकै एउटा अध्यक्ष भई टोबेलेको छु अहिले भर्खरै। त्यही कारणले गर्दा मलाई त्यही वंशावलीको एउटा कुराले घचघचाइरहेको हुन्छ।
त्यहाँ के अरे चाहिँ कोला सन्दर्भमा राख चाहिँ रिल्दी घले जनप्रमाणित गर्नुहोस्। यहाँ चाहिँ के हो भने एउटा विवाद हो। हामीसँग एउटा
तौलाहरूको सिक्दै झोन्डीहरूको सिक्दै भने जस्तो